एक बार भगवान कन्हैयाजी आफ्नो कोमल चरणले पहिलोचोटि हिँडेर बाहिर जानुभयो। अब सानो हुनुहुन्छ भगवान, मोहल्लाका बच्चाहरूसँग दोस्ती भयो, साना साना बच्चाको साथमा भगवान हिँडेर ब्रह्माण्ड घाटमा पुग्नुभएछ। और त्यहाँ गइसकेपछि भगवानलाई मन भयो आज म माटो खान्छु, अहिलेसम्म दही दुध माखन खाएको छु, एक बार माटो खानु पर्यो। अब भगवानले जब माटो उठाएर खानुभयो, खेल्दा खेल्दै बच्चाहरू भन्छन् कन्हैया यो त तिमीले नराम्रो काम गर्यौ, अब पक्का यशोदाजीलाई शिकायत गरिदिने हो। भगवान भन्नुहुन्छ नभनिदेऊ, मैयाले थाहा पाउनुभयो भने फेरि मार्नुहुन्छ। अब भगवानले माटो खानुभयो, बच्चाहरू कहाँ सुन्थे। घर गएर सबसे पहले मैया यशोदालाई भन्छन् मैया आज हजुरको लालाले माटो खानु भएको छ। मैया भन्नुहुन्छ लाला क्या तेने माटी खाया, क्या के हजुरले माटो खानुभयो? भगवान भन्नुहुन्छ मैया बिल्कुल नै खाया, बिल्कुल खाएको छैन। मैयालाई विश्वास हुँदैन। त्यसो भए लाला एक बार आफ्नो मुख खोलेर देखाइदेऊ। भगवान भन्नुहुन्छ बिल्कुल मैया हजुरलाई ममा विश्वास छैन। वैसे दुनियाँको हर माँ बापले आफ्नो छोराछोरीमा विश्वास गर्नुहुन्छ, हजुर ममा भरोसा गर्नुहुन्न, मैले माटो खाएकै छैन, यो सब बच्चाहरू झुट बोल्दै हुनुहुन्छ। अच्छा त्यसो भए सत्यवादी हरिश्चन्द्र केवल तपाईँ हो? भगवान भन्नुहुन्छ हजुर म त सत्यवादी हरिश्चन्द्र नै हो, सत्यवादी छु, मैले झुट बोलेको छैन मैया, मैले माटी खाएको छैन। अब भगवान कृष्णले भनिसकेपछि मैया भन्नुहुन्छ त्यसो भए मुख खोलेर देखाऊ। भगवान भन्नुहुन्छ हेर्नुहोस्। भगवानले जब आफ्नो मुख खोलिदिनु भयो, मैयाले जब लालाको कन्हैयाको मुखमा हेर्नुहुन्छ, भगवानको मुखभित्र पहिला माटो त देखिएन, विशाल ब्रह्माण्डको दर्शन भयो। ब्रह्माण्ड छ, ब्रह्माण्डमा ठुल्ठुला पर्वत, पहाड, हिमाल, वृक्ष, नदी, नन्द भवन, नन्द भवनको आँगनमा यशोदा मैयाले स्वयंलाई देख्नुभयो। आज जब यशोदाजीले स्वयंलाई कन्हैयाको भित्र पाउनुभयो, यशोदा मैया आश्चर्यचकित हुनुभयो, सबै कुरा बिर्सनुभयो, मूर्छित भएर जमिनमा लड्नुभयो। अब भगवानलाई टेन्सन पर्यो, मैयालाई थाहा भयो कि म भगवान हो, अब म के गर्नु? त्यसपछि भगवानले मैयालाई उठाउनुभयो। अब मैयालाई भन्नुहुन्छ मैया, यशोदाजीलाई ज्ञान भयो यो भगवान हो, भगवानलाई मैले पिटेको छु, गाली गरेको छु, विविध प्रकारले भगवानसँग मैयाले लीला गर्नुभएको छ। कहिले माखन चोरी गर्दा मैया लाठी उठाएर पिट्नुहुन्छ, भगवान अगाडि अगाडि भाग्नुहुन्छ, मैया पछाडि पछाडि भाग्नुहुन्छ। अब मैयालाई लाग्यो भगवानलाई मैले छोरा जस्तो व्यवहार गरेँ। अब भगवान भन्नुहुन्छ अब मैयामा जुन ज्ञान छ त्यसलाई त हटाउनु पर्यो। भगवान मुस्कुराउनु भयो, मुस्कुराउने बित्तिकै यशोदाजीले सबै कुरा बिर्सनुहुन्छ, सब कुछ बिर्सेर पुत्र जस्तै माया गर्नुहुन्छ।